दाजुले आज यसरी है धानको बिया राख्नुहुन्छ।
हजुर,
यो चाहिँ कुन चाहिँ धान हो न?
यो तपाईँको सानो अटे, सानो अटेको बिउ।
सानो अटे। धान पनि पुरै प्रकारको हुन्छ है।
हजुर हजुर, थुप्रो पाराको हुन्छ धान, सानो अटे, ठुलो अटे, कान्छी धान, फौडा धान, यस्तो हेरी हेरी हुन्छ धानको क्वालिटी क्वालिटी हुन्छ।
ए हजुर
र पनि अब ठुलो धान फौडरभन्दा अझै सानो, ठुलो ठुलो अटे र सानो अटे धेरै राम्रो धानमा।
हजुर, छोटो छोटो हुन्छ है यो चाहिँ।
हजुर, छोटो धान राम्रो, चामल सरी पर्छ तपाईँको, चामल पनि दामी पर्छ, दाम पनि त्यसको निकै नै अब 3000सम्म जान्छ मुरीको।
चामल पनि दामी फल्छ। हजुर, मुरीकै।
हजुर, अन्त फौडा धानको चाहिँ त्यति चामल बस्दैन, भुस ज्यादा हुन्छ।
हजुर,
अन्त त्यही कारण हामी सानो अटे नै बेसी रोप्छौँ, ठुलो अटे सानो अटे।
आज यसरी रोप्नु भयो, कति पाती रोप्नु भयो यहाँ चाहिँ तपाईँले?
हामी यो 3-4 पातीको रोप्छौँ घरबारी।
चार पाती।
हजुर,
चार पाती रोप्नुहुँदा चाहिँ कति फल्छ?
4 पातीको बिउमा तपाईँको अब यता बरम जस्तो हो भने त अब झनै 30 मुरी जस्तो आउँछ, तर यहाँ त अब त्यति फल्दैन।
30 मुरी।
यहाँ त अब त्यही 10 देखि 11 चाहिँ फल्छ, 11-12सम्म फल्छ।
हजुर, 11 मुरी। यो चाहिँ तपाईँले बेच्नु पनि हुन्छ कि घरमै खानुहुन्छ?
हजुर, हामी बेच्छौँ आधी आधी हो, आधी बेच्छौँ आधी राख्छौँ। हामी यही बेचेर असारहरू उकास्छौँ, धान पराल अलि बेचेर।
हजुर। ए हजुर हजुर, परालहरू पनि बेच्नुहुन्छ है?
अन्त हामीले हजुर, आज गोरुको अब डोज पनि अब अहिले 1100 पुगेछ
हजुर,
हो।
पराल बेच्नु भयो भने चाहिँ कसरी भारी बेच्नु?
पराल तपाईँको भारीको 300 रुपियाँ।
भारीको 300 है।
हजुर, 300 भारी जान्छ, ज्यादा लाग्छ। आलु काट्नुदेखि लगायतको पुरा असारसम्म नै पुरा झनै तपाईँको 7-8 हजार जस्तो खर्च हुन्छ।
हजुर, हुन्छ, धन्यवाद।